अब एचकेलको हालत यस्तो हो। दानियल पनि हेर्नुहोस् त लु, हो कि हेर्नुहोस्, यस्तो कुरा बुझिराख्नुहोस् न, बाइबल यति मिठो पो छ त। हो, दानियलको किताबमा आउनुहोस्, दानियलको किताब 10 अध्यायमा आउनुहोस्। 10 अध्यायको 4 र 5 पढ्नुहोस् त।
अनि पहिलो महिनाको 24औं दिनमा म त्यस महानदी हिद्देकेलको किनारमा भएको बेलामा मैले आफ्ना आँखाहरू उठाएँ र हेरेँ, अनि हेर, मलमलको वस्त्र पहिरेका र उपाजको चोखो सुनको पेटीले आफ्नो कम्मर कसिएका एकजना मानिस थिए।
अब हामीलाई थाहा छ कसलाई देखे? प्रभु येशू मसीहलाई भन्नुहोस्, प्रभु येशू मसीहलाई देखेछ। अनि 7 पदमा के भयो?
अनि म दानियलले मात्र त्यो दर्शन देखेँ, तर मसँग भएका मानिसहरूले त्यो दर्शन देखेनन्। तर तिनीहरूलाई एउटा ठुलो थरथराहटले छोप्यो र तिनीहरू लुक्न भागे।
अनि भागे। अब 9 पद,
तरै पनि मैले उनका शब्दहरूको आवाज सुने, अनि जब मैले उनका शब्दहरूको आवाज सुने तब आफ्नो अनुहार भुइँतिर फर्काएर र आफ्नो अनुहार भुइँमा टेकाएर म गहिरो निन्द्रामा परेको थिएँ।
बेहोस भयो। के भएछ? बेहोस भन्नुहोस् न, पास आउट भयो, गयो, अनुहार टेकाएर पास आउट भयो। त्यस्तो। यस कारण त हामीलाई जहिले पनि यही बाइबल बोकेर यही पृथ्वी तलमा जहाँ हामी बस्छौँ हामी प्रभुको नजिक जानुपर्छ। हामीले कतिचोटि कल्पना भन्छ नि, यहाँ हामीलाई अन्डरस्ट्यान्डिङ पावर दिएको छ, यो कल्पना दिएको छ। अनि म चाहिँ अब यसो बसेर कल्पना गर्छु, बाइबलको वचनअनुसार कल्पना गर्दा परमेश्वरले के भनिबस्नुहुन्छ होला, एक एकछिनमा यसो विचार गर्नुहोस्। म एउटा कल्पना गर्छु, तपाईँहरूले पनि त केही कल्पना गर्नुहुन्छ होला नि, परमेश्वरको मुखबाट केही आवाज निस्किबस्छ जस्तो लाग्छ क्या मलाई, के होला लु भन्नुहोस्। त्यो कुरा सही हो, तर पनि अब म यहाँबाट आँखा चिम गरेर अथवा आँखा यसै बसेर गाडीमै कुद्दैछु भने पनि मेरो मनमाथि ध्यान छ भने उहाँले के भन्दै गरेको हुनुहुन्छ होला उहाँको मुखबाट, म भनिहेर्छु के छ के छ। हेर्नुहोस् है, सारा पृथ्वीभरि क्रिस्चियनहरूले घर घरबाट हरेक जग्गाबाट प्रार्थना गर्दा पहिला के भन्छ? प्रभु मलाई के गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् भन्छ भन्दैन? अनि क्षमा गर्ने बित्तिकै सारा संसारको क्रिस्चियन, प्रत्येक क्रिस्चियनलाई कदम कदममा क्षमा दिनुको लागि उहाँको मुखबाट के निस्किबस्छ होला? क्षमा, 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 क्षमा निस्के निस्के गर्छ गर्दैन? हो, त्यस्तो निस्किन्छ होला। भनौँ त्यति लाखौँ करोडौँलाई क्षमा दिनुको लागि चाहिँ उहाँको मुखबाट क्षमादान निस्किनु पर्यो। यस कारण हामीहरूको पनि त्यहाँ ध्यान छ भने चाहिँ कसैले हामीलाई के गर्यो भने के गरिहाल्नुपर्छ? क्षमा, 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 सकिहाल्यो, सकियो भन्दै हिँड्नुपर्छ। त्यसो गरेन भने चाहिँ हामीहरूको दर्शन चाहिँ त्यो दर्शन आँखा चाहिँ त्यहाँ ठोकिएको छैन रहेछ भनेर चाल पाइन्छ। हो, अब दानियलले यसो गरे। अब एकजनाको पढौँ, धेरै नपढौँ। अब प्रकाशको किताबमा आउनुहोस्। प्रकाशमा यूहन्नाले पनि प्रभुलाई देख्यो है। अनि अब एक अध्यायको 16 पद पढिदिनुहोस्। हो, उसले
अनि उहाँको दाहिने हातमा 7 ताराहरू थिए, अनि उहाँको मुखबाट लाग्ने दुई धारे तरवार निस्कन्थ्यो, अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो।
थिए, अनि अनि
अनि जब मैले उहाँलाई देखेँ तब म मुर्दा झैँ उहाँका पाउमा पछारिएँ।
देख्नुभयो कस्तो रहेछ। अब इन्टायर बाइबल यसरी पढ्नुपर्छ। प्रभु मलाई पनि यस्तै बनाउनुहोस्, म जहिले जब तपाईँलाई देख्छु म मेरो अनुहार मैले धुलोमा टेकाएको होस्। यस कारण जब हामी धुलोमा अनुहार टेकाउँछौँ हामी लडिसकेको हुन्छौँ, हामी एकदमै लम्पसार परिसकेका हुन्छौँ आफ्नै जीवनलाई देखेर। अनि हामी प्रभुको नजिक पुगेका हुन्छौँ। अनि हामीलाई एउटा कुरा भन्नदेखि अरू केही पनि आउँदैन। त्यो चाहिँ के हो भन्दा, हे पवित्र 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 पवित्र, तपाईँ न्यायमा पनि पवित्र, सृष्टिमा पनि पवित्र, सामर्थ्यमा पनि तपाईँ पवित्र, तपाईँको मुक्ति पनि कसरी दिएको म जान्दिनँ, किन क्रुसमा तपाईँ मर्नुभएको पनि बुझ्दिनँ, तपाईँको वचन पनि बुझ्दिनँ, मेरो जीवन के हो म पनि जान्न सक्दिनँ, तपाईँ चाहिँ पवित्र हो, पवित्र पवित्र भनेपछि त्यहाँदेखि अर्को हाम्रो केही पनि गर्दैन। हामी बठ्याइ गर्ने, प्रभुलाई सिकाउने, भाषण दिने, लेक्चर गर्नु पर्दैन। यस कारण हामीको प्रार्थना पनि आज जब समूहमा आउँछौँ छोटो प्रार्थना गर्छौँ। समूहमा आएर हामीले बहाना गर्नु हुँदैन, हामीहरूको प्रार्थनालाई जाँच्नुपर्छ। कतिजनाले पुलपिटमा आएर म तुच्छ निकम्मा भन्छ, पायस ल्याङ्ग्वेज भन्छ, त्यसलाई एउटा भक्तिपूर्ण भाषा चलाइहेर्छ।
अब म तुच्छ निकम्मा भन्छ, घरलाई पनि डेरा भन्छ, के भन्छ? तुच्छको डेरामा फ्यामिली प्रेयर छ भन्दा एकदम भयङ्कर आत्मिक सुने कि सुनेन? तर साँच्चै नै भरे घरमा पुग्दा प्लास्टिकको डेरा मात्रै रहेछ भने थाम्छ त्यसले? भन्नुहोस् न। अब तुच्छ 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 भन्यो, यसो हेर्दा के साह्रो नम्र मान्छे रहेछ भनेर भन्नुहुन्छ होला, तर फोन गरेर तुच्छ त्यहाँ छ एकछिन दिनुहोस् भन्छ, यसको बुढीले कस्तो रिसाउँछ रिसाउँछ, तपाईँलाई त तुच्छ भन्यो त, अघि चर्चमा त्यत्रो मान्छेको छेउमा तुच्छ भनेको हो कि? तुच्छ त्यहाँ छ भने एकछिन दिनुहोस्, निकम्मा छ, निकम्मा निकम्मा भन्छ भन्दैन, निकम्मा छ भने एकछिन बोलाउँछ त्यहाँ भन्नु कस्तो? सबै हावासिङ हुन्छ। यसमा हामीहरूको गुप्तमा जीवन हुनुपर्छ, गुप्तमा कहिले पनि लामो लामो प्रार्थना गर्नु हुँदैन, किनभने हामी को हो त्यो त तपाईँलाई थाहा छ नि त, म को हो मलाई थाहा छ नि त मेरो जीवन। त्यस कारण हामी जब प्रभुको छेउमा जान्छौँ हाम्रो जीवनलाई देख्नु बाहेक हामी कसैलाई पनि देख्नु हुँदैन। मैले त यति मात्रै डिस्कभर गरेँ, म जतिको पापी पृथ्वीतलमा जन्मिँदैन पनि, जन्मेन पनि, मैले जस्तो बाइबलको वचन कसैले पनि विरोध गरेन, मैले जस्तो पवित्र आत्मालाई कसैले दुःख दिएन। म मर्ने बेलामा यही भन्छु, प्रभु मलाई एकपल्ट तपाईँको मेरिटमा मर्न दिनुहोस्, मेरो कुनै। त्यसले गर्दा कतिजनाले भन्छ माथि गएर यो मुकुट पाउँछ त्यो मुकुट पाउँछ भनेर। म तपाईँलाई एउटा कुरा भन्नुहोस्, मैले एउटा पहिला एउटा दामी प्रभुको दासले किताब लेखेको भेटेको, स्वर्गमा किन मुकुटहरू इनामहरू राखेको छ अरे भनेदेखि चाहिँ मान्छे जाति चाहिँ जहिले केही फाइदाको पछाडि हिँड्छ अरे। फाइदा जुनै पनि मान्छेले चाहिँ उहाँ गएर केही पाउँछ, सुनको सडक टेक्न पाइन्छ, उहाँ कहिले बिमार हुँदैन, उहाँ कहिले दुःख हुँदैन, उहाँ धेरै मुकुट पाउँछ भने खालि मुकुट इनामको पछाडि हुन्छ अरे। अनि मान्छे चाहिँ यस्तो फाइदाको पछाडि हुन्छ, ठिकै छ उनीहरूले के के गर्छ म सबैको मुकुट दिन्छु भनेर इनाम राखिदिएको अरे। तर एउटा खास प्रभुको दासले के लेखेको छ भने चाहिँ, अब विचार गर्नुहोस्, एउटा मान्छे कसैको घरमा पसेर उसको भएको एउटै छोरालाई चुप्पी हिर्काएर मारे अरे। अब मानिस धनी मान्छे छ, एउटै छोरा थियो, अनि त्यो डाकुले चाहिँ भित्र पसेर चुप्पी हिर्काएर मारे अरे। यो चाहिँ कोरियामा पनि भएको घटना हो। कोरियामा पनि एउटै छोरा प्रचार गर्दै गरेको, बाउ छोरा प्रचार गर्दै गरेको पिस्तोलले हिर्काएर मार्दैछ। मारेपछि त्यो पास्टर चाहिँ कति ज्ञानी रहेछ, पछाडि त्यो अपराधीलाई चाहिँ उसले जेलबाट निकालेर एडप्टेड सन बनाएर त्यो सबै सम्पत्ति त्यो पिस्तोलले हिर्काएर मार्ने आफ्नो छोरा मार्न नदियो अरे। त्यति राम्रो क्रिस्चियन, त्यसले प्रभुलाई पनि पायो अरे। अब भन्नुहोस्, त्यो घरमा जति दिन बाँच्छ त्यो मान्छेले अब बाउ मरेपछि मलाई यो सबै सम्पत्ति सारिदिइहाल्नुहोस् ल भन्न सक्छ? किनभने उसले त्यो छोरा मारेर पनि त्यो बाउले एडप्ट गरेर पनि त्यो घर जिम्मा लाउँदैछ भने कस्तो जिन्दगीभरि उसलाई शिक्षिको लाग्नु पर्ने। त्यस्तै प्रकारले हामीले प्रभु येशू मसीह मारेर, हामीले जिन्दगीभरि पाप गरेर पवित्र आत्माको विरोध गरेर अनि एउटा स्वर्ग गएर फेरि इनाम थाप्नु, के पाउँछ होला के पाउँछ होला, कति साह्रो घटिया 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 भयो कि भएन लु भन्नुहोस्। एउटा नमुना बताउँछु। मानिलिउँ एउटा गरिबभन्दा गरिब मान्छे छ अरे इन्डियामा, अनि एउटा अरबपति मान्छे छ अरे। त्यो अरबपति मान्छे खरबपति मान्छेले त्यो गरिबभन्दा गरिब स्लममा बस्ने त्यो नालीमा बस्ने मान्छेलाई बोलाएर भने अरे, त साह्रै गरिब भइस्, तँलाई घर पनि बनाइदिन्छु, 1 करोड पैसा पनि ट्रान्सफर गरिदिन्छु, तेरो छोराछोरी सबै जिन्दगीभरि सुखमा बस्नु, अब तँ बिजुलीको काम गर्ने मान्छे होस्, कोही कोही बेला काम पऱ्यो भनेदेखि म तँलाई बोलाउँछु है भनेको छ अरे। लाइनम्यान रहेछ, एकदमै गरिब, तर त्यो गरिबीबाट टिपेर कति करोड पैसामा हालिदियो, घर पनि दियो, एकदमै माथि पुर्याइदियो। तर तिमी चाहिँ लाइनम्यान काम गर्दो रहेछ, कोही कोही बेला बिजुली बिग्रियो भने बोलाउँछु भने। के बिग्रियो भने? अनि एक दिन त त्यो धनी मान्छेकै एउटा कहाँतिर बाथरुममा सानो बिजुलीको तार खुस्केछ, क्रिङ घन्टी बजेर त्यो लाइनम्यानलाई बोलायो। त्यो लाइनम्यानले खुर्तै गएर बनायो, बनाइसक्यो, ल ल ल बनायो बनायो भन्ने बित्तिकै त्यो मान्छे फुत्तै बाहिर निस्क्यो, दैलोबाट बाहिर पर्खेर बसिरहेको रहेछ अरे त्यहाँ। हो, आधी घन्टा पछाडि काम गर्ने केटी जाँदा त अङ्कल त्यो मान्छे त पर्खेर बसिरहेको रहेछ भने अरे। अनि सोध्छ किन पस्नु, मेरो त्यो तार बनाएको पैसा सयो। लु विचार गर्नुहोस् त, त्यसलाई धुलोबाट टिपेर करोडपति बनायो, अरबपति बनायो, त्यसलाई सबै दियो, त्यसले तार यसो जोडेको पैसा थप्नु कति घटिया हुन्छ। त्यस्तै प्रकारले हामीले प्रभु येशू मसीह मारेर अनि स्वर्गमा गएर त्यो 10वटा हेलमेट लगाएर कता हिँड्नु, त्यो 3टा 4टा बेडरुमको रुममा को सुत्ने चाहिन्छ त्यस्तो भन्नुहोस्? मलाई चाहिँ चाहिँदैन। त्यो किताब पढेपछि मेरो दृष्टिकोण बदल्यो, प्रभु मलाई चाहिँदैन, मैले त्यो उज्यालो देख्नु मात्रै पाएँ, तपाईँको चेहरा हेर्नु मात्रै पाएँ भयो, मैले पृथ्वी तलमा अमरता पाएर त्यो देशमा गएर मलाई के चाहियो यति। त्यस कारण हामीहरूको दृष्टिकोण पनि चेन्ज हुनुपर्छ। कतिचोटि त कन्भोकेसनमा किसिम किसिमको मुकुटको मेसेज आइरहेको हुन्छ क्या, भरे घरमा गएर लाक्पा खेलिरहेको हुन्छ, मुकुट ओढ्ने अरे, यतै पनि हेलमेट उतै पनि हेलमेट, किन चाहियो हेलमेट हामीले? हो लु भन्नुहोस्, चाहिन्छ हेलमेट? कसलाई चाहिन्छ तपाईँहरू विचार? मलाई त हेलमेट चाहिँदैन हो, केही चाहिँदैन। त्यो 10वटा हेलमेट लगाएर हिँड्नु कस्तो अप्ठ्यारो हुन्छ। म त प्रभुलाई त्यसै भन्छु, यहाँ मलाई केही हेलमेट चाहिँदैन, टाउकोमा कपाल भयो पनि भइगयो। भनाइ बुझ्नुभयो नि कुरा है मेरो हो। अब यसरी हामी बाइबलको कुरा बुझ्नुपर्छ हो। अब त्यस कारणले त अब जहिले पनि मैले अस्ति तपाईँलाई बताउँदैछु, मान्छेकोमा घमण्ड हुन्छ। फेरि हितोपदेश 14:3 पद पढ्नुहोस्, कति टाइम पो जाँदैछ त्यो पनि हेर्नुपर्छ है। अच्छा लु पढ्नुहोस् हितोपदेश 14:3 पद।
मूर्खको मुखमा घमण्डको लाठी हुन्छ।
अब सुन्नुहोस्, घमण्ड भन्छ अब किसिम किसिम हुन्छ, अघिदेखि हामी हेर्दैछौँ मनमा हुन्छ। अनि जहिले पनि शैतानले चाहिँ तिमी कुछ हो, सुन्नुहोस् है यता हेर्नुहोस् त, तिमी चाहिँ कुछ हो भन्ने भावना राखेको कारणले गर्दा म त कुछ हो त भनेर बोल्न आउँछ, म त कुछ हो त भनेर रिप्लाई गर्छ, म त कुछ हो त भनेर सोध्छ। उसले केही न केही ठुलै हो भनेर सोचेको हुन्छ। यस कारणले गर्दा प्रभुले मत्तीको किताब 18 अध्यायमा चाहिँ जहीँ पनि ठुलो हुने कुराकै निम्ति चाहिँ प्रभुले वचन दिनु पर्थ्यो। ठुलो हुने कुराकै निम्ति चाहिँ यसो नगर है, यस्तो हुनु हुँदैन, शैतानले जहिले पनि ठुलो बनाउन खोज्छ भनेर चाहिँ मेसेज दिनु पर्छ। यस कारण मत्तीको किताब 18 अध्याय पढ्नुहोस्, त्यहाँनिर 18 अध्यायको 1 पददेखि पढ्नुहोस्। हेर्नुहोस्, प्रभु हिँड्ने बेला भइसक्यो, फेरि त्यो फेटा बाँध्ने कुरै छ। कसले फेटा बाँध्ने, को ठुलो हुने, को क्याप्टन हो?
त्यही घडी चेलाहरू यसो भन्दै येशू कहाँ आए, स्वर्गको राज्यमा सबभन्दा ठूलो को हो?
त्यही घडी आए। यस्तो हिँड्ने बेला भइसक्यो प्रभु नि यहाँ के को कुरा गर्दै रहेछ भन्नुहोस् न सबजनाले। कसले चाहिँ फेटा लाउने भन्नुहोस् सबजनाले, फेटा लाउने कुरा त त्यही पनि छ। त्यस कारण हरेक चर्चमा जहाँसुकै चाहिँ खालि मान्छेलाई ठुलो लागेकोले गर्दा, माथि पुगेको कारणले गर्दा उसले बोल्छ, या त हरेक चर्चमा त्यसकै बारेमा झगडा भइरहेको हुन्छ। जहीँ पनि अनबन प्रकारले, नबुझ्ने प्रकारले को ठुलो हुने भन्ने भइरहेको हुन्छ। अनि प्रभुले त्यो कुरालाई हिँड्नुभन्दा अगाडि फस्टाउनको लागि प्रभुले नानीलाई बिचमा ल्याउनु पर्छ। पढ्नुहोस्, अब पढ्दै जानुहोस्, पढ्दै जानुहोस्।
अनि येशूले एउटा सानो नानीलाई आफू कहाँ बोलाउनु भयो र त्यसलाई तिनीहरूका माझमा राख्नुभयो अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर साना नानीहरू जस्ता भएन भने तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा पस्ने छैनौ।
राख्नुभयो, भन्नुभयो, भन्दछु, बदलिएर भएन भने, अनि अझै पढ्दै जानुहोस्,
यसकारण जसले आफैलाई यो सानो नानी जस्तै नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा ठुलो हो।
अनि अझै पढ्दै जानुहोस्,
अनि जसले मेरो नाममा एउटा यस्तै सानो नानीलाई ग्रहण गर्छ, त्यसले मलाई ग्रहण गर्दछ।
अझै पढ्दै जानुहोस्।
तर जसले ममा विश्वास गर्ने यी सानाहरूमध्ये
बस त्यतिमै पढौँ, त्यति मात्रै पढौँ। हेर्नुहोस् त, यस कारणले हामीले त्यहाँ प्रभुले एउटा सानो नानी ल्याउनु भयो। मैले तपाईँलाई बताउँदैछु, ठुलो भन्ने चाहिँ घमण्डले ल्याउँछ जहिले पनि, अनि प्रभुले सानो नानी ल्याएर नम्र बनाउँछ भने चाहिँ घमण्ड र नम्रताले जहिले काम गरिरहेको हुन्छ। त्यो तराजु जहिले घुमिरहेको हुन्छ, बिहान पनि नाप्छ, बेलुका पनि नाप्छ, दिउँसो पनि नाप्छ, किचनमा पनि त्यो तराजु घुमिरहेको हुन्छ। बुढाबुढी डिस्कस पऱ्यो भने को उँधो जाने, को झुक्ने, को चुप लगाएर बस्ने तराजुले काम गर्छ। बुढी बोल्यो भने म माथि जान्छु भनेको, बुढा एकदम स्मार्ट भएर बोल्यो भने तराजुमा माथि गएर फेरि बुढा पछाडिँदै गरेको हुन्छ। त्यहाँ तराजुले चाहिँ उँभो जानेलाई चाहिँ प्ल्याट्टै पा पछारे जस्तो पछारिदिइहाल्छ। जब पनि कोही मान्छे उँभो जान्छु भन्छ प्ल्याट्टै पछारिन्छ। हो कि होइन? हितोपदेश 16 अध्यायको 18 पद पढ्नुहोस्। तराजुले चाहिँ काम गरेको गरेकै हुन्छ, तर त्यो पा पछारे जस्तो भएर फेरि उठेर आउँछ, त्यो फेरि बोल्छ। त्यो पढ्नुहोस्,
विनाशको अघि घमण्ड आउँछ
विनाश हुनुभन्दा अगाडि, त्यो पाप पछारे जस्तो हुनुभन्दा अगाडि घमण्ड आउँछ।
र पतनको अघि चाहिँ हठी मन आउँछ।
हेर्नु त्यो हामी जहाँ पनि बाठो भएर बोल्छौँ, नम्रताको साथमा बोल्दैनौँ, घमण्डी कुरा गर्छौँ, ठुलो कुरा गर्छौँ, त्यति बेला चाहिँ हामी अघि स्वर्गले चाहिँ पछारिएको देखेको हुन्छ। किनभने तराजु घुमेको घुमेको हुन्छ जहाँसुकै हामीलाई नाप्नको लागि। अनि तराजुले चाहिँ यति साह्रो विरोध गर्छ, उँभो जानेलाई चाहिँ पछारिदिइहाल्छ। जो उँधो जान्छ त्यसलाई माथि उचालेको उचालै गर्छ। हिजो हामीले आइतबार हेरेको हेरेन, लु त्यो नामी भर्सको नाम भन्नुहोस्, कसलाई थाहा छ? हिजो हामीले लास्टमा मैले तपाईँलाई एउटा भर्स बताएँ, त्यो भर्सले के भन्यो? जब मानिसले तिमीलाई तल झार्छन्, कहाँ थियो? अयुब 23 को लु पढिदिनुहोस् त, उहाँले अझै एक बोल लगाएर सेभ गरिदिनु भयो। अयुब 23 को कति भन्नुहोस् त?
ल पढिहेर्नुहोस्, त्यसै हो। यस्तो कुरा चाहिँ दाग लगाएर घरमा गएर रट्नुपर्छ। अनि 22 को हुन्थ्यो, स्याब्बा तपाईँको ह्यान्डबल भएछ।
22:29।
ल पढिदिनुहोस्।
When men are cast down,
When men are cast down,
then thou shalt say, there is lifting up, and he shall save the humble person.
thou shalt say, हो, lifting up. हो, देख्नु फेरि तराजु आइहाल्यो। नेपालीमा पढ्नुहोस् त लु। अब
जब मानिसहरूले होच्याउँछन्, तब तिमीले भन्नेछौ, उत्थान छ, अनि उहाँले नम्र जनलाई बचाउनुहुनेछ।
मानिसहरूले होच्याउँछन् भन्नेछौ, उत्थान छ। हेर्नुभयो, तराजु त्यहाँ पनि आइहाल्यो। हो, उत्थान छ। जब पनि त्यसमा मान्छेद्वारा, बुढीद्वारा, बुढाद्वारा, परिस्थितिद्वारा, बिमारद्वारा हामीलाई तराजुले उँधो लान कोसिस गरेको हुन्छ, त्यहाँ चाहिँ उत्थान भन्न सबजनाले प्रभुले चाहिँ उँभो लान खोजेको है। यो चाहिँ सुन्नुहोस्, यो कुरा चाहिँ कहिल्यै बिर्सिनु हुँदैन। अब एटलिस्ट हामीले यति बुझ्यौँ त्यो घमण्डको बारेमा। अब म तपाईँलाई एउटा कुरा बताउँछु, छोटकरीमा सक्छु होइन, हतार पनि गर्नु हुँदैन। हामीहरूकोमा चाहिँ घमण्ड भन्ने कुरा हामी किन देख्दैनौँ, म तपाईँलाई एउटा कुरा बताइहाल्छु। परमेश्वर अब जस्तो मानिलिउँ सुँगुर, एउटा सुँगुर जाँदैछ अरे, जाँदा जाँदै जाँदा जाँदै सुँगुरले मजाको हिलो देख्यो, मैला देख्यो, दुर्गन्ध देख्यो, मान्छेको टट्टीहरू देख्यो भनेदेखि उसलाई किन सिकसिक नलागेको, किन उसलाई उल्टी नलागेको, किन उसलाई मुखमा राल आएको, किन एकदमै म त स्वर्गमा आइपुगे जस्तो किन भएको होला? दिदीबहिनीले भन्नुहोस्।
सुँगुर भएर, सुँगुर भएर।
हजुर, हो, सुँगुर भएर, सुँगुर त जाँदैछ उता।
सुँगुर त जाँदैछ त।
किन चाहिँ उसलाई त्यो साह्रै हरहर भएको होला त्यो देख्ने बित्तिकै? त्यो भुइँ केकहरू देख्दा किन खुसी भएको हो? किन भन्दा उसको स्वभाव भन्नु सबजनाले, उसको स्वभाव जुन चाहिँ नेचर छ, त्यो नेचरले नै त्यो चिजलाई के गर्छ, मन पराउँछ। भन्नुभयो, नेचरले गर्दा भन्नुहोस् त, स्वभावले गर्दा। उसलाई यस्तो सोफामा ल्याएर राख्यो भने किन टर्चर गरेको, मलाई किन टर्चर गरेको, मेरो मैलामै पुर्याइदियो, मलाई वहीँ पुर्याइदियो, मलाई उहाँ फाप्छ भन्छ कि भन्दैन? भन्छ। त्यस्तै प्रकारले तपाईँ र म सफा बस्ने जग्गामा बस्ने मान्छे छौँ। हामीलाई मुम्बईको, कलकत्ताको एकदमै स्लम्समा, मच्छरघारीमा, खकारेको जग्गामा, थुकीको जग्गामा, एकदम घिनलाग्दो जग्गामा पुर्याइदियो भनेदेखि चाहिँ हामीलाई दिगमिग दिगमिग किन भएको? किन मेरो स्वभाव सफा बस्ने भयो नि त, हो कि होइन मलाई? सफा बस्ने भयो, त्यसले गर्दा मलाई सफा जग्गामा मैला जग्गामा पुर्याउने बित्तिकै अबुई उल्टी आउला यस्तो हुन्छ, यस्तो गर्दै हिँड्छ, हिँड्छ कि हिँड्दैन मान्छे? हो, अच्छा, यो कुरा त बुझ्नुभयो। त्यस्तै प्रकारले परमेश्वरको स्वभाव चाहिँ कस्तो छ भनेदेखि चाहिँ उहाँले चाहिँ घमण्ड देख्यो कि त एकदम उहाँलाई उल्टी आउँछ। घमण्ड भन्ने कुरा चाहिँ, घमण्ड भन्ने कुरा केही आयो कि त उहाँले एकदम त्यसलाई फ्याँकिदिनुहुन्छ, शैतानलाई पहिला फ्याँकिदिएको। घमण्ड देख्ने बित्तिकै किन भन्दा उहाँको स्वभाव, उहाँको नेचरै कस्तो भने चाहिँ घमण्ड उहाँलाई मन पर्दैन भन्नुहोस्, मनै पर्दैन, छेउमा आउनै सक्दै सक्दैन हो। तर तपाईँ र मैले चाहिँ घमण्ड चाहिँ हामीलाई लक्ष्य पुरै घमण्ड हुन्छ, किन नदेखेको भन्दाखेरि किन नदेखेको होला? कोसिस गर्दा हुन्छ। हजुर, हाम्रो चाहिँ घमण्ड स्वभाव नै त्यस्तो भन्नुहोस्। अब जसरी सुँगुरलाई हिलो मनपर्ने स्वभाव भएकोले गर्दा हामीभित्र घमण्ड हुन्छ अनि हामीलाई केही जस्तो लाग्दैन, ठिकै छु, ठिकै छु, ठिकै छु, हर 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 त्यो मगमग बासना आएको जस्तो पो हुन्छ त घमण्ड। त्यस्तो स्वभावमै हुन्छ हामीहरूको, यति साह्रो हामीहरूको स्वभावमा घमण्ड हुन्छ। किन भन्दा सुँगुरले मभित्र हिलो मन पराउने कति नराम्रो प्रवृत्ति रहेछ भने देख्नै सक्दैन, सक्छ? हो, यस कारणले गर्दा हामीभित्र घमण्ड हुन्छ, हामीलाई पत्तै हुँदैन। यस कारणले गर्दा परमेश्वरले जब पनि हामीलाई कुनै प्रकारको घमण्ड, अलिकति गाउन जान्ने, अलिकति बजाउन जान्ने, अलिकति लुगाफाटो राम्रो भएको, अलिकति धन सम्पत्ति ज्यादा भएको, अलिकति रूप रङ राम्रो भएको, अलिकति घमण्डको कुनै पनि घमण्डको चाहिँ आयोटा भन्छ नि इङ्ग्लिसमा, आयोटा भनेको त अलिकति अंश आयो कि त परमेश्वरले अपि कस्तो मैला, कस्तो फोहोर, कस्तो डरलाग्दो भनेर हामीलाई उल्टी गर्नु, त्यस्तो भयङ्कर चिज घमण्ड। त्यस कारण त प्रिय हो, अब मानिलिउँ हामीलाई चाहिँ प्रभुले चाहिँ मर्नुभन्दा अगाडि चाहिँ हामीले सबैभन्दा पहिला प्रार्थना गर्नुपर्छ, प्रभु म चाहिँ घमण्डी रहेछु। घरमा गएर भन्नुपर्छ, म कति घमण्डी, कति छिटो बोलेको, कति छिटो रिसाएको, कति छिटो म अर्कालाई होच्याएर कुरा गरेको, कति घमण्डी रहेछु भन्यो भने स्याबास, हामी आत्मामा चाहिँ बढेर माथि पुगिहाल्छ त्यसो भन्यो भने चाहिँ। तर देखेर भन्नुपर्छ, त्यो त्यसै त्यो स्टाइल पारेर घरमा गएर भनिहेर्नु पऱ्यो भने आफूलाई देखेर, अघि अब्राहमले जब परमेश्वरलाई देख्यो म खरानी रहेछु भन्यो, दानियलले देख्यो मूर्छा पऱ्यो, एचकेलले देख्यो, उसको बलै भएन। यूहन्नाले देख्यो, ऊ मूर्छा परेर लड्यो। त्यस्तै प्रकार तपाईँ र मैले पक्कै प्रभुको अगाडि जाँदा चाहिँ म चाहिँ कहाँसम्मको घमण्डी मान्छे रहेछु भनेर बुझेर आँखाबाट टपक्क आँसु आयो भने चाहिँ स्याबास भन्नुहुन्छ। त्यसलाई चाहिँ आत्मिक उन्नति भन्छ। के भन्छ? हो, यो चाहिँ होस् हो यति। अब हेर्नुहोस्, अब म त्यता जाँदिनँ। अब मूर्खताको धेरै विषयहरू अझै छ, हामीहरूको अझै टाइम छ, हामी हतार गर्दैनौँ। तर अब आज हाम्रो बिचमा अब त्यस कारण हामी मूर्ख भएकोले गर्दा चाहिँ हामीलाई चाहिँ कतिचोटि प्रभुले सपार्न कोसिस गर्नुहुन्छ, हामीहरूकोमा त्यस्तो मूर्खता हुन्छ। तर हितोपदेश 17 अध्यायको 10 पद कसैले पढिहेर्नुहोस्, अनि हजारचोटि पिट्दा पनि हत्तपत्त हामीहरूको जीवनमा मूर्खता गएकै हुँदैन। पढ्नुहोस्।
समझदार मानिसलाई
मानिसलाई
एउटै हप्कीले जति प्रभाव पार्छ, मूर्खलाई 100 कोर्राले पनि त्यति प्रभाव पार्दैन।
हप्कीले जति प्रभाव पार्छ, 100 कोराले देख्नु, आज सम्झायो उसलाई लाग्दै लाग्दैन, भोलि सम्झायो त्यही दोहोऱ्याइबस्छ, पर्सि सम्झायो। त्यस कारण हामीले प्रभुलाई पाएको मानिलियौँ। यहाँ सबैभन्दा पुरानो प्रभुलाई पाउने को छ? को होला सबैभन्दा सिनियर? मैले पनि प्रभुलाई पाएको अब 33 वर्ष भयो। सुन्नुहोस् त, 33 वर्षमा त म त अब स्वर्गदूत भइसक्नु पर्ने हो कि होइन? किन म आफूलाई आफूलाई अहिले भूतै पाउँछु भन्दाखेरि कति सम्झाउँदा पनि मेरो जीवनमा मूर्खता जाँदैन। त्यस्तो हुन्छ हाम्रो, हामीले यो बुझ्नुपर्छ हो। यस्तै प्रकारले हामीहरूको जीवनमा चाहिँ सुन्नुहोस्, हामीलाई कति सम्झाउन कोसिस गर्दा पनि हामी नसप्रेको, हामी लडिहालेको चाहिँ हामीभित्र के हुँदो रहेछ? मूर्खता भन्नुहोस्, घमण्ड भन्नुहोस्, हो त्यस्तो कुरा। अब हामी धेरै हेर्दैनौँ। अब अर्को भन्छ बाइबलले, मूर्खले चाहिँ चर्चलाई दुःख दिन्छ अरे बाइबलमा। हाम्रो जीवनबाट चर्चलाई कुनै पनि कारणले सानोभन्दा सानो ठेस पुग्यो भने चाहिँ म चाहिँ मूर्खै रहेछु भनेर बुझ्नु पर्यो। अब यो चाहिँ कसरी बुझिन्छ? हितोपदेश 15:20 पद पढ्नुहोस्। कसैले 15:20 पद।
बुद्धिमान छोराले बाबुलाई आनन्दित तुल्याउँछ र मूर्ख मान्छेले आफ्नी आमालाई तुच्छ ठान्छ।
बुद्धिमान छोराले तुल्याउँछ, मूर्ख मान्छेले। अब हामी सिधै पढ्दा त के बुझिन्छ? बाउ खुसी हुने रहेछ, छोरा राम्रो काम पायो भने, पढ्यो भने, अनि घरमा आएर डङडङ डुङडुङ गऱ्यो भने आमा रुने रहेछ, त्यति मात्रै बुझ्यो हो कि होइन? होइन। अब यो बुझाउन समय लाग्छ। तर आमा भनेको के हो भन्दा चाहिँ जुन चाहिँ अब यो त थाहा छ, दाजुले भन्नुभयो, यशाया किताब 66 अध्यायको 13 पद पढ्नुहोस्। मण्डली भनेको आमा भनेको चाहिँ मण्डलीलाई हामी क्रिस्चियन भएर कहिल्यै पनि मण्डलीको सल्लाह बिना, मण्डलीको अगुवाई बिना, मण्डलीलाई नसोधी, हामीले बाइबलको वचन बिना कदम चाल्यो भने हामी काहीँ न काहीँ मण्डलीलाई जहिले पनि रुवाउने हुन्छौँ। त्यसले चाहिँ चर्चलाई रुवाइराखेको हुन्छ। यो कुरा याद गर्नुहोस्। लु पढ्नुहोस्, हितोपदेश 15:20 पढ्नुहोस्, अनि यशाया 66:13 पद पढ्नुहोस्। पढ्नुहोस् त लु, यशाया 66 अध्यायको 13 पद पढिदिनुहोस् न।
जसरी कसैलाई त्यसकी आमाले सान्त्वना दिन्छे, त्यसरी नै म तिमीहरूलाई सान्त्वना दिनेछु अनि यरूशलेममा तिमीहरूले सान्त्वना पाउनेछौ।
जसरी कसैलाई त्यसकी आमाले सान्त्वना दिन्छे, दिनेछु हो। त्यस कारणले गर्दा जुन छोराले बाउलाई खुसी पार्छ भनेको चाहिँ अब अहिले मेरोमा समय छैन, हितोपदेशको किताबमा लेखेको छ। छोरा भनेको चाहिँ यहाँनिर अहिले मास्कुलिन जेन्डरमा कुरा गरेको छ। मास्कुलिन जेन्डर भनेको चाहिँ केटा भनेर सम्बोधन गरेको। तर सुन्नुहोस्, अब जुन छोरा भनेको कुनै पनि प्रभुलाई पाएको छोराको बारेमा, छोरी होस् छोरा होस्, शैतानले बिहान बेलुका जति बेला रिपोर्ट लगेर जान्छ माथि, अनि रिपोर्ट लगेर जाँदाखेरि शैतानले हामीलाई ढाँट्छ, परमेश्वरलाई ढाँट्न सक्दैन। याद गर्नुहोस् है, हामीलाई ढाँट्छ, कसलाई ढाँट्न सक्दैन? परमेश्वरलाई ढाँट्न सक्दैन। अनि परमेश्वरलाई गएर सिधै भन्छ, तपाईँको फल्ना छोरा होइन, फल्ना छोरी होइन, उनीहरूको घरमा हेर्नुहोस् त अहिले भर्खर के भयो भन्दाखेरि मानिलिउँ भर्खर घरमा गनगन भएको छ अरे, भर्खर घरमा झगडा भएको छ अरे, भर्खर घरमा बुढाबुढी डिस्कस परेको छ भने हेर्नुहोस् त तपाईँको छोराछोरी त्यही होइन भनेर देखाउँदाखेरि परमेश्वरले हेर्नुहुन्छ, परमेश्वरले होइन भन्न सक्नुहुन्न। अनि प्रभुलाई दुःख लागेर आउँछ अरे, एकदम स्याड बनाइदिन्छ। तर तपाईँ र मलाई जब शैतानले देखाउँछ, देखाउँदाखेरि कुनै घर परिवारले प्रभुलाई रुवायो भने, त्यसले रुवायो भने के छ त, यहाँ हेर त लु, त्यो परिवार चाहिँ कस्तो राम्रो छ नि हेर्न भनेर अयुबको जस्तो हाम्रो घरमा देखाउँदाखेरि बुढाबुढी झगडा नपरेको, डिस्कस नपरेको, कुनै कुरामा अलिक ठाकठाक ठुकठुक नपरेको, सानोभन्दा सानो कुरामा पनि मेलमिलाप छ, कसैको ब्याकबाइटिङ छैन भने शैतानलाई जब प्रभुले त्यो देखाउनुहुन्छ त्यति बेला प्रभुलाई खुसी देखि भन्नुहुन्छ। हामी मान्छेको जस्तै व्यवहारमा लेखेको छ यहाँ हो। यस कारणले गर्दा यो त बुझ्नुभयो हो। अब हामी धेरै हेर्दैनौँ। अब जस्तो यो घरको अब बिचरा दिदीकोमा हिजो हामी पुग्यो पनि, पुग्ने बित्तिकै ठिकै दिदीले दुःख पाएको कुरा पनि गर्यो। अनि त्यहाँदेखि बिचरा दिदीको आँखामा आँसु, हाम्रो अरुण भाइको आँखामा आँसु थियो। अनि मैले यहाँहरूको परिवारलाई सम्झाएँ। अन्त कस्तो भने अब दाजु भन्नु है फुर्बा, अब जो पनि काठमाडौँमा हुँदो रहेछ, धेरै यहाँ परिवारले गरिहेरेको, अब धेरै अब जति सक्दो तह लगाइहेरेको, प्रभुमा ल्याएर पनि कोसिस गरिहेरेको, के गरेको छैन, सब कुछ गरेको रहेछ। तर यो चाहिँ अब गर्दा गर्दै गर्दा गर्दै उहाँ आफै मूर्ख भएर मृत्युको मुखमा परेको रहेछ। त्यस कारण त त्यस्तो मान्छेको लागि चाहिँ दोस्रो सामुएलको किताब 3 अध्यायमा आउँदा यसो भन्छ बाइबलले। दोस्रो सामुएलको किताब 3 अध्यायमा हामी धेरै पढ्दैनौँ, त्यति पढेर हामी बन्द पनि गर्छौँ हो। दोस्रो सामुएलको किताब 3 अध्यायमा 3 अध्यायको 27 पददेखि म पढ्दैछु हेर्नुहोस् यहाँ। एउटा अब्नेर भन्ने मान्छे थियो, एकदमै अब कस्तो भनेदेखि चाहिँ प्रभुको शिक्षा दिएको, बुझेको, कसलाई कसो गर्नुपर्छ, कसलाई कसो गर्नुपर्छ, किनभने भात खाने मान्छे भनेको त पशु होइन नि त, भात खाने मान्छेकोमा त ज्ञान हुनु पर्यो होइन। एउटा नानीको बाउ भइसकेपछि, एउटा भोटो फटाइसकेपछि, एउटा बिहा गरिसकेपछि, अर्काको छोरी ल्याइसकेपछि, समाजमा बसेपछि कुन चाहिँ कुरा असल, कुन चाहिँ कुरा कमसल, कुन चाहिँ कुराले बदनाम हुन्छ भने त सबैले जान्नुपर्छ। यो अब्नेर भन्ने मान्छेले सबै कुरा जान्दथ्यो, बुझ्दथ्यो मान्छेले, तर पनि बुझ पचायो। के भयो भन्दा 27 पदमा, जब अब्नेर हेब्रोनमा फर्केर आए तब योआबले उनलाई मूल ढोकामा उनीसँग एकान्तमा बातचित गर्न भनी एकातिर लगे। त्यहाँ उनलाई मूल ढोका भन्नुहोस् त सबजनाले। अब मूल ढोकाको मिनिङ चाहिँ भोलि म खोल्छु, बाइबलमा छ। मूल ढोकामा चाहिँ क्रिस्चियनले के गर्नुपर्छ, हाम्रो जीवनमा क्रिस्चियनको मूल ढोका भनेको चाहिँ के हो, सबै बाइबलमा लेखेको छ हो। एउटा चाहिँ म बताइराख्छु। मूल ढोका के भन्छ, उनी एकान्तमा बातचित गर्न भने एकातिर लगे अनि त्यहाँ उनलाई पाँचौँ करङ मुनि हिर्काए र तिनका भाइ असाहेलको रक्तपातको खातिर उनी मरे। अब को मरे? अब्नेर मरे भन्नुहोस् त। अब अब्नेरलाई मार्यो। मारिसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब यहाँनिर एकैताल हामी पढौँ, 31 पद पढिदिनुहोस् न।
तब दाउदले
योआब र
योआब र तिनीसँग भएका सबै मानिसहरूलाई भने, आफ्ना लुगाहरू च्यात, भाङ्राको लुगा कस र अब्नेरको सामु विलाप गर। अनि राजा दाउद अर्थीको पछि पछि हिँडे।
अनि पढ्दै जानुहोस्।
अनि तिनीहरूले अब्नेरलाई हेब्रोनमा गाडे।
गाडे
अनि अब्नेरको चिहानमा राजा आफ्नो स्वर उचालेर रोए अनि सबै मानिसहरू रोए।
रोए।
अनि राजाले अब्नेरका निम्ति विलाप गरेर भने,
विलाप चाहिँ के रहेछ हेर्नुहोस्। अब अरू कुनै फाल्टु विलाप छैन, हामी पनि यही कुरा दोहोऱ्याउनु मात्रै हो। जब स्वर्गले यसरी विलाप गर्छ भने हामी अर्को विलाप निकाल्न सक्दैनौँ, अर्को दुःख हामी जाहेर गर्न सक्दैनौँ। विलापमा चाहिँ के भनेको छ पढ्नुहोस् ल।
के अब्नेर एउटा मूर्ख मरे झैँ मर्नुहुन्छ र?
अनि 34
तिम्रा हातहरू बाँधिएका थिएनन्, न त तिम्रा खुट्टाहरू साङ्लाहरूमा नै हालिएका थिए।
थिएनन्, थिए।
जसरी दुष्ट मानिसहरूको सामु मानिस ढल्दछ, त्यसरी नै तिमी ढल्यौ।
हेर्नुहोस् त, त्यसको दाजु फुर्बालाई कसैले खुट्टा बाँधिदिएको थिएन, बाँधेको थियो भन्नु सबजनाले? तिम्रा हातहरू बाँधिएका थिएनन्, न त तिम्रा खुट्टाहरू साङ्लाहरूमा नै हालिएका थिए। जसरी दुष्ट मानिसहरूको सामु मानिस ढल्छ त्यसरी नै तिमी ढल्यौ भनेपछि आफ्नै मूर्खताले गर्दा। त्यस कारण त स्वर्गले दाउदभित्र भएर के भन्यो? के अब्नेर एउटा मूर्ख मरे चाहिँ मर्नुहुन्छ र? हो कि होइन भन्नुहोस् त? म त चर्चमा प्राण जानु पर्थ्यो, सेवा सङ्गति गर्नु पर्थ्यो, छोराछोरीको निम्ति मण्डलीको निम्ति मर्नुभन्दा अगाडि शान्तिको कारण भइदिनु पर्थ्यो। अनि सबै प्रभुको छोराछोरी परिवारले दिदीले पनि मेरो हस्बेन्ड जस्तै प्रस्ताव गरेर गयो भने हुनु पर्थ्यो, शान्ति दिएर जानु पर्थ्यो। तर त्यस्तो ट्रेनिङ पाएको सबैपट्टिबाट जान्ने बुझ्ने मान्छे चाहिँ अझ योआबको हातमा पऱ्यो, अब चुप्पी घोचेर मारिदियो। यस कारणले त अब त्यसरी उहाँ मर्नुभयो, बितेर जानुभयो। अब हामी भविष्यमा के हुन्छ हामी जान्दैनौँ। वा अब एउटा कुरा पढौँ, अब त्यसो गर्दा लामो हुन्छ होला, फेरि भोलि म हेर्छु, अब यसलाई अहिले सक्नुपर्छ भन्ने छैन। अब बाइबलले भन्छ, मैले तपाईँहरूलाई बताउँदैछु, पवित्र आत्मा चाहिँ सधैँभरि बस्नुको लागि आएको हो भित्रभित्र। दाजुले पनि ग्रहण गरेको दिन चाहिँ आएको हुन्छ, किन कोही कोही बेला त फेरि क्रिस्चियन जस्तो व्यवहार पनि उहाँले देखाउनुहुन्थ्यो नि त होइन, पहिला पहिला सप्रेर पनि देखायो एक दुई दिन, फेरि त्यो कुलतमा परिहाल्यो। त सधैँभरि पवित्र आत्मा बस्न आइसकेपछि चाहिँ पवित्र आत्माले चाहिँ जहिले पनि सम्झना गराइबस्छ। रक्सी खाने बेलामा खानु हुँदैन, मात्ने बेलामा मात्नु हुँदैन, मुख छाड्ने बेलामा त यसो गर्नु हुँदैन नि त, सम्झाइबस्छ। सम्झाउँदा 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 आवाजलाई यादै गरेन, यादै गरेन, यादै गरेन भने चाहिँ पवित्र आत्मालाई चोट हुँदै जान्छ, चोट हुँदै जान्छ, चोट हुँदै जान्छ। अनि अन्तमा यस्तो जग्गामा पुग्छ भनेर हामीले हेरेको थियौँ। आज के भन्छ, विवेक डामेको अवस्थामा पुग्छ भनेर हामीले हेरिसकेका थियौँ। अनि विवेक डामिसकेको अवस्थामा पुगेपछि चाहिँ मैले के गर्दैछु थाहा हुँदैन, तरै पनि प्राण जानुभन्दा एक मिनट अगाडि पनि हे प्रभु मात्रै भन्यो भने, सुस्केर मात्रै, बोल्नु पनि पर्दैन, सुस्केर मात्रै हाल्यो भने पनि मात्रै गरेर प्राण गयो प्रभु मात्रै भन्न खोज्यो भने प्रभुले पाप क्षमा गरिदिनुहुन्छ। त्यति साह्रो प्रभुको पक्षबाट त्यसो गरेको, हालाकि इनाम केही नहोला, तर त्यति मात्रै यो विलापको किताबमा लेखेको छ, सुस्केर पनि सुन्नुहुन्छ भन्ने। त्यो कतिचोटि त हाम्रो प्रार्थना मुखबाट निस्किँदैन नि, हामी बोल्नै नसक्ने अवस्थामा पुग्छौँ। अनि हामी चाहिँ जति सक्दो बोलेर फड्कारेर प्रार्थना गरोस् जस्तो हुन्छ, तर मनभित्र के भएको हुन्छ कसलाई थाहा छ, होइन? त्यस कारण विलापको किताबमा यहाँनिर एउटा म पढ्न लाउँछु तपाईँहरूलाई। विलापको किताब 3 अध्याय नै होला, 3 अध्यायको 56 पद पढ्नुहोस्। पहिला स्वरको कुरा गर्छ, त्यहाँबाट अझै कमजोर कुरा गर्छ। लु पढ्नुहोस्, 3:56।
धेरै दिनदेखि
होइन, विलापको पहिला स्वरको कुरा गर्छ।
तपाईँले मेरो स्वर सुन्नुभएको छ,
हेर्नुहोस् है, अब स्वर आउन्जेलसम्म त सुन्यो नि त, तपाईँले मेरो स्वर सुन्नुभएको छ, त्यहाँबाट अर्को स्टप गरेर के भन्छ
मेरो सास फेराइबाट,
देख्नु, बोल्नै सक्न छोड्यो, सास फेराइ मात्रै भयो त्यहाँ। मेरो सास फेराइबाट,
मेरो दुहाईबाट आफ्नो कान नलुकाउनुहोस्।
अब त्यो क, त्यो कलाई चाहिँ के भन्छ, सास फेराइबाट तल पढ्नुहोस् त, सुस्केराबाट भन्नुहोस् न, मैले लेखिरहेको छु तल 3:56, सुस्केरा भन्नुहोस् त। सुस्केरा भनेको चाहिँ प्रार्थना पनि गर्न नसकेर यता हेर्नुहोस्, हामीहरूको जीवन त्यहाँ पुग्यो अरे, माने तपाईँ र म पापमा गिरेर त्यहाँ पुग्यो अरे, लास्टमा चाहिँ हामीलाई बुढी छोराछोरी सबैले छोड्यो, पुलिसले पनि हातमा हातकडी लगाएर बाँधेर लग्यो, सबैले छ्याछ्या दूर दूर गरे, त्यति बेला पनि पवित्र आत्माले छोडेको हुँदैन। जेलभित्रमा मर्न आँटेँ अरे, त्यति बेला मैले केही प्रार्थना गर्न पनि आएन अरे, त्यति बेला मात्रै गरे पनि प्रभुले सुन्छ। यस्तो साह्रो हाम्रो भित्रको कुरा बुझ्ने प्रभु, बाबुआमाले त्यसो गरे कि के जान्नु, त्यसो गरेको छ भनेदेखि त फेरि मुकुट धेरै नपाउला, इनाम धेरै नपाउला, तर त्यो देशमा झुल्किन्छ एक दिन फेरि। यस्तो भयङ्कर भयो त हो। यस कारणले गर्दा अब हामी यतिमै राख्छौँ। अब एकजनाले पढ्नुहोस्, पहिला कोरिन्थी 4:5 पद पढिदिनुहोस्। त्यहाँ भनेको छ अहिले हामीले कसरी लखाना लगाउने, यता गयो उता गयो भन्ने होइन। यसो हेर्दा चाहिँ एउटा मूर्खको मृत्यु मरेको जस्तो भयो। उहाँको हातखुट्टा बाँधेको थिएन, उहाँलाई स्वतन्त्रता थियो, उहाँलाई चर्चमा ल्याएर राखेको, उहाँलाई सप्रिने जग्गा थियो, उहाँ आफै आफ चाहिँ त्यो शत्रुको मुखमा परिदियो होइन। त्यसले गर्दा पहिला कोरिन्थी 4 अध्यायको 5 पद पढिदिनुहोस् त।
यसकारण प्रभु नआउन्जेल समयभन्दा पहिले कुनै कुराको न्याय नगर।
प्रभु नआउन्जेल समयभन्दा न्याय नगर,
उहाँले अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नुहुनेछ र हृदयहरूका विचारहरू प्रकट गरिदिनुहुनेछ।
अन्धकारमा कुराहरू निकाल्नुहुनेछ। देख्नुभयो, हामीले भयङ्कर कोही बेला पुलपिटमा वचन दिँदै गरेको मान्छे स्वर्गको राज्यमा नभेट्नु पनि सक्छ, कहिल्यै जिन्दगीमा नपत्याएको मान्छे त्यहाँ देख्नु पनि सक्छ। यस्तो हुन्छ, अद्भुत हुन्छ भन्छ, अद्भुत त्यो दिन। त्यस कारण त हामी केही भन्नु हुँदैन। प्रभु हामीले कोसिस गऱ्यौँ, जहाँ कहाँ हाम्रो त्रुटि भयो हामीलाई क्षमा गरिदिनुहोस् प्रभु, हामी न्यायको दिनसम्म पर्खिन्छौँ भनेर त्यसरी प्रार्थना गर्नुपर्छ हो। कसैले त भन्छ नि रक्सी खाएर मऱ्यो नरक गयो, फलानाले मेचको टेबल उता सर्यो गए नरक, त्यो मान्छेकोमा दुर्पिन भयो जस्तो नि, यस्तो हेरेर कहाँ गयो कहाँ देख्छ हामीले, कसैलाई देख्दैन, कसैको न्याय गर्नु हुँदैन। हामीले खालि प्रभुको वचनले यसो भन्छ भनेर मात्रै भन्ने हो। ल, हामीले आज शत्रुको प्रहार कस्तो हुँदो रहेछ त्यहाँ अझै एउटा पढिदिनुहोस्, दोस्रो कोरिन्थी 2:11 पद पढ्नुहोस्। त्यस्तो हामी क्रिस्चियनहरू चाहिँ शत्रुले कसरी आक्रमण गर्दो रहेछ, शत्रुले कसरी आक्रमण गर्दो रहेछ, त्यसको चाहिँ अग्निबान, त्यसको चाहिँ तौर तरिका चाहिँ थाहा हुने क्रिस्चियन हुनुपर्छ। लु पढ्नु।
शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ।
दाउ नपाओस् भनेर त्यसका युक्तिहरूका अन्जान छैन भनेको चाहिँ कोही पनि हामी मर्नुभन्दा अगाडि कसरी शत्रुले आक्रमण गर्दो रहेछ यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। ल, प्रभुले वचन पढाइमा आशिष दिएका हुन्।